प्रधानको दुई हास्य व्यंग्य नाटकको विमोचन। मंगपू 5 जनवरी। नेपाली साहित्य जगतका हास्य व्यंग्य नाटककार कृष्ण प्रधानको दुई हास्य व्यंग्य कृतिहरु ओभानो सिउदो अनि सिंङसाढेको विमोचन सिलगढी गुरुङ बस्तीमा युवराज काफ्लेको अध्यक्षतामा सम्पन्न भयो। कार्यक्रमका प्रमुख अतिथि डाक्टर जसयोन्जन प्यासी अनि विशिष्ट अतिथिहरु पी.अर्जुन, नन्द हंखिम, धुर्ब लोहागन, लकी डोल्मा भुटिया, पूर्ण गुरुङ आदिको बाहुलीबाट सिंङसाढेको विमोचन गरियो। यसरी दार्जीलिङका प्रख्यात गायिका सोनु राईले पनि सरस्वती वन्दना अनि गीत प्रस्तुत गरेर सबैलाई मन्त्रमुग्ध पारिन्। नाटक सिंङसाढेमाथि नेपालबाट आएका साहित्यकार दीपक सुवेदीले समीक्षा गरे। यसरी दोस्रो नाटक संग्रह ओभानो सिउदोको विमोचन अध्यक्ष युवराज काफ्ले, विशिष्ट अतिथिहरू मरियमित लेप्चा, नमुना निरौला, जीवन गुरुङ, डाक्टर रुद्रराज मस्के, कालुसिंह रनपहेली, सुभद्र बम्जन, विश्वमणि हिङमाङ, दीपक सुवेदी लगायत अन्य साहित्यकारको बाहुलीबाट गरियो भने उक्त पुस्तकमाथि धुर्ब लकान्द्रीले समीक्षा गरे। यसरी कालुसिंह रनपहेली अनि डाक्टर जसयोन्जन प्यासीले कृष्ण प्रधानको हास्य व्यंग्य नाटक विषयमा दुई शब्द राखेपछि अन्तमा सभाध्यक्ष युवराज काफ्लेले अध्यक्ष भाषण राख्दै कार्यक्रम अन्त गरियो।
आज हामी समक्ष हुनुहुन्छ हाम्रो नाटककार कृष्ण प्रधान सरलाई हामी हाम्रो च्यानलमा हार्दिक स्वागत जनाउँछौँ।
तपाईँलाई पनि स्वागत छ।
हजुर सर, आज यसरी तपाईँले एकैचोटि कुनै पनि सङ्ग्रह होस् एउटा निकाल्नु साह्रो पर्छ है, र आज तपाईँले एकैचोटि दुईवटा निकाल्दा तपाईँलाई कस्तो अनुभव भइरहेको छ र यो निकाल्दा तपाईँलाई कुनै कठिनाइ परेन सर?
हजुर, कठिनाइ त परेन र त यो दुईवटा किताब मैले निकाल्न सकेँ र यसमा मलाई अलिकति सुविधै छ। मेरो नाटकहरू पढ्छन्, रुचाउँछन्, पाठकहरू धेरै छन् है। कतिजनाले किताबै बिक्री हुँदैन भन्छ, त्यो चाहिँ म पटक्कै मान्दिनँ। अब हाम्रो दार्जिलिङतिर 100, 200, 300सम्म छाप्छन्, तर म 1000 प्रति छाप्छु र यसले गर्दाखेरि खपत राम्रो छ। मार्केटिङ ठिक हुनु पर्यो। मैले उत्पादन गरेको प्रडक्ट चाहिँ, उत्पाद चाहिँ राम्ररी खपत गर्न सक्यो भने सोझै यो बजार पाउने सम्भावना हुन्छ र हाम्रो बजार व्यवस्था कमी छ र म खुसी छु। आज जुन प्रकारको तपाईँले देख्नुभयो भिड होइन, सायद यो यस्तो पुस्तक लोकार्पणमा यस्तो पानी झरीमा पनि विभिन्न ठाउँबाट।
हजुर, आज तपाईँले टिस्टावारी टिस्टा पारी, मेचीवारी मेची पारीबाट पनि है यसरी तपाईँले पाठकहरूलाई भित्राउनु भयो र तपाईँले उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर हजुर, र यसरी नै हामीले लेखेको कृतिहरूको पत्र पत्रिकाहरूको चाहिँ प्रचार प्रसार हुनुहुन्छ। जस्तै हेर्नुहोस्, आसाममा जुन चाहिँ कृति छापिन्छ त्यो यता हाम्रो पश्चिम बङ्गालमा आउँदैन, अथवा पश्चिम बङ्गालमा छापेको जस्तै मेरो कृति पनि तपाईँले भन्नुहुन्छ र मेरो कृति पनि आसाममा जाँदैन, तर मेरो कृष्ण प्रधानको कृति चाहिँ एसियाको सातै महादेशमा थाहा छ कि आज चाहिँ सिंङसाढे र ओभानो सिउदोको लोकार्पण हो भनेर। र उनीहरूले विदेशबाट मणिपुर, भारतको 22वटा राज्यमा नै बाट नै मलाई यो किताब मागिरहेको छ।
सर, यो नाटक लेखन तपाईँले कसबाट प्रेरणा पाएर सुरु गर्नुभयो र अहिलेसम्म कतिवटा नाटक लेखिसक्नु भएको छ?
नाटक त मैले थुप्रै लेखेँ, थुप्रै मञ्चन भयो। किनभने मेरो 4वटा चाहिँ नाटकको किताब मेरो छापिसक्यो आजको लिएर। त्योमध्येमा एउटा एकाङ्की पनि छापियो, जुन चाहिँ हास्यव्यङ्ग्य एकाङ्की हो। र यी जम्मै नाटक चाहिँ आजको दुईवटा छोडेर चाहिँ मेरो जम्मै नाटक चाहिँ सिलगढीका विभिन्न ठाउँमा मञ्चन भइसकेको छ र यसले दर्शकबाट बेसक स्याबासी पाएको छ।
सर, यो दुईवटा नाटकलाई पनि तपाईँले मञ्चन गर्ने कि तपाईँको
होइन, मञ्चन गर्ने योजना छ मेरो। यो दुईवटा नाटक तपाईँको हेर्नुहोस्, नाटक दुई प्रकारले लेखिन्छ, एउटा पढ्नलाई, एउटा मञ्चन गर्नलाई। अनि मैले यो चाहिँ मञ्चन गर्ने उद्देश्यले लेखेको नि। अनि म जति पनि नाटक लेख्छु त्यो चाहिँ मञ्चन गर्ने उद्देश्यले लेखेको हुन्छु।
भविष्यमा पनि अरू कुनै सङ्ग्रह निकाल्ने तपाईँको?
सङ्ग्रह मेरो यो 12 तारिक जनवरीमा युवराज काफ्लेमाथि लेखेको जीवनी वृत्तान्त छ, त्यो 12 तारिक लोकार्पण हुँदैछ। अनि मेरो एउटा गतिलो मेरो 35 वर्षको लामो यात्रामा मैले तयार पारेको मेरो भारतीय काव्यशास्त्र, त्यो चाहिँ विराट 800-900 पृष्ठको हुन्छ। अनि त्यो पुस्तक चाहिँ भारतमा लेखिएको पहिलो काव्यशास्त्रको पुस्तक हुनेछ।
हस् त सर।
धन्यवाद।
यसरी नै बाँसुरी झोडा अन्य चलचित्रमा पनि उहाँको छ।